राम्रो, एकदम राम्रो।
आयोग बनिसक्यो, छानबिन आयोग। तपाईँ स्वागत गर्नुहुन्छ
तपाईँको म स्वागत गर्न तयार छु। मैले त अझ त्यो मात्र पनि होइन, पञ्चायतकालमा जब बहुदलीय व्यवस्था आइसकेपछि मैले नेपाली कम्युनिस्टको नेता र एमालेका नेताहरूलाई मैले चाहिँ आक्षेप पनि लगाइरहेको छु।
काङ्ग्रेस?
नेपाललाई समृद्ध बनाउनलाई पञ्चायतकालको पञ्चेहरूले गरेको कुकृति, यिनीहरूले गरेको भ्रष्टाचारलाई राष्ट्रियकरण गरेर यिनीहरूलाई कारवाही गरेको भए, जेल हालेको भए आज यो विकृति आउने थिएन। तर एमाले र काङ्ग्रेसका नेताहरूले ठ्याक्कै के गर्यो त भन्दाखेरि ए पञ्चेले दुई घर चाहिँ काठमाडौँमा घर बनाए, हामी पनि घर बनाउनु पर्छ, गाडी चल्नुपर्छ भने त्यतातिर चाहिँ ध्यान गएर देश बनाउनुतिर उनीहरूको ध्यानै गएन।
ए
अनि एमालेका नेता त्यो बेला म माओवादीले म दोष दिँदैन, किन माओवादी सरकार थिएन, किनभने एमाले र काङ्ग्रेसकै सरकार बहुदलीय व्यवस्था आउने बित्तिकै गठबन्धन के अरे चाहिँ मिलिजुली सरकार पनि उनकै थिए।
कङ्ग्रेस र एमाले त्यसो फेरि थिएन थियो। पञ्चायतलाई बोकेर सरकार बनाए।
बरु हो त्यो कारण के त भने कि भ्रष्टाचार गर्न यिनलाई त यिनले सिकेको थिएन, हिजो पञ्चेहरूले सिकेको थियो, यहाँनिर खानु पाउँछ, यहाँबाट चाहिँ तान्नु पाउँछ भने पञ्चेले सिकाएको थियो, त्यसलाई ल्याउनुको सिक्नु त पाइयो नि त। त्यो सिक्नको लागि यिनीहरूले पञ्चेलाई चाहिँ ल्याएर अझ त्यो मात्र पो हो र पञ्चायतकालमा गलत काम गर्यो भनेर चाहिँ जेलमा हालेको मान्छेलाई मन्त्री, गृहमन्त्री बनाए,
बनायो।
दिवी लामालाई, तपाईँलाई याद छ नि होइन?
याद छ, बहुचर्चित मान्छे।
भने यिनीहरूकै कारणले गर्दाखेरि आज बालेन चाहिँ स्वतन्त्र घन्टी जन्मिया हो
त्यो एका छ तपाईँलाई, कङ्ग्रेसलाई छ।
होइन, 100% छ, म स्वीकार्छु। कङ्ग्रेसले गरेको होइन कि हाम्रो नेताहरूको कारणले यस्तो भएको हो।
त्यो अब गगन थापाले सक्छ नि त,
गगन थापा एउटा उडाउँदो तारा हो, हेर्नुहोस्, म विश्वास गर्छु,
सक्छन् काङ्ग्रेस हाँक्न?
मजाले सक्छ। उहाँको लगनशीलता, उहाँको
गाह्रो छ त, बिपीको कङ्ग्रेस हाँक्न त गाह्रो छ त, गणेशमानको कङ्ग्रेस हाँक्न गाह्रो छ।
गाह्रो छ, गाह्रो छ, तर गगनले सक्छ, किनभने ऊ काम गर्न र उसको चाहिँ जुन काम गर्ने शैलीप्रति म विश्वस्त छु।
कङ्ग्रेस फेरि कङ्ग्रेस जाग्छ कि बग्रिन्छ कि सकिन्छ?
जाग्छ, जाग्छ नै।